नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपाल भवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम। धन्यवाद सबैजनालाई।
ओके, यो कार्यक्रमको तयारी चाहिँ कस्तो भइरहेको छ?
कथाको पाठ, विशेष सत्सङ्ग कथाहरू, भजन कीर्तनहरू चाहिँ मैले नै हो। अन्य कार्यहरू पनि हुन्छन् त्यहाँ, वैदिक ब्राह्मणहरूबाट पुरा हुन्छ अनुष्ठानात्मक रूपबाट। त्यो चाहिँ गुरुज्यूले अझै प्रकाश पारिदिनु भयो भने सहज हुन्थ्यो।
ओके, गुरुबाटै जाउँ न त।
चेली शिष्या योगमाया सखीलाई यो कार्यक्रम आयोजना भएको र उहाँले वाचन गर्ने भन्ने खबर मैले सुन्न पाउँदा म अत्यन्त उत्साहित छु, खुसी छु र मलाई विश्वास पनि छ उहाँले यो कार्यक्रम अत्यन्त राम्रो तरिकाबाट, उत्कृष्ट तरिकाबाट सम्वरण गर्नुहुनेछ। श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको रूपमा अगाडि बढाउन गइरहेका छौँ। अनुष्ठानात्मक जो यज्ञमा जति पनि अङ्गहरू हुन्छन्, यज्ञका अङ्ग प्रत्यङ्गहरू, तर हामी त्यसो गर्दैनौँ किनकि एउटा उसमा धेरै फोटो राखेर त्यो अलि राम्रो पनि सुहाउँदैन। त्यही भएर उहाँलाई नै फोटोको रूपमा, किनकि उहाँ चर्चित पनि हुन्छ, उहाँको पहिलो पनि भएको नै त्यसो गरेको।
तस्बिर देखिएको छ होइन, योगमाया सखी जेरी मात्रै हुनुहुन्छ, त्यो भएर सोधेको मैले।
हजुर,
अरू
अब यस्तो छ, तस्बिर त हामी विशेष गरी त हाम्रो भगवानको तस्बिर छ त्यहाँ। हामी चाहिँ नि भगवानलाई नै हाम्रो चाहिँ नि मुख्य साक्षी भगवानै भइबक्सिन्छ। एकदमै अनुराग चाहिँ पैदा भयो, प्रेम पैदा भयो, कहाँ गएर पढ्ने होला भनेर म धेरै गुरुहरूको ढोका ढकढकाएँ, तर मैले पाइनँ भनेर सावित्री दिदीकोमा उहाँले चाहिँ नि त्यहाँ भएपछि सावित्रीले मेरो गुरु हुनुहुन्छ, उहाँसँग भेटाउँछु भन्नुभयो, सावित्री दिदीले भेटाइदिनु भयो। त्यसपछि सबैजना जस्तो हाम्रो गीता निरौलाहरू लगायतका दिदीहरू पनि भइबक्सिन्छ, उहाँहरूले पनि भागवत वाचन गरिसक्नु भएको छ, अरू अरू पनि भइबक्सिन्छ, जसमध्ये सबै राम्रो, तर उहाँकोमा चाहिँ अझै विलक्षण प्रतिभा देखेँ क्या मैले। त्यो एउटा मेहनत, त्यो एउटा चाहिँ त्यो देखेँ, त्यो क्षमता पनि छ, त्यस कारणले मलाई विश्वास छ उहाँको राम्रो।
अर्को तपाईँसँग आएर ज्ञान लिएको चाहिँ 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो।
1.5 वर्ष भयो। झन् उहाँलाई मेहनतमा चाहिँ झन् अभिमुख बनाउँछ, त्यस कारण उहाँको त्यो प्रतिक्रियालाई मैले चाहिँ नि अत्यन्त सम्मानै गर्न चाहन्छु र योगमायाजीलाई त्यो कमेन्टहरू हेरेर हजुरले थप जिम्मेवार भएर अध्ययन गर्नु र लगनशील बन्नुहोस् भन्नलाई यो पनि म उहाँलाई सुझाव दिन चाहन्छु। भने अर्को कुरा के छ भने उहाँहरूको एउटा जिज्ञासा स्वाभाविक पनि छ, किनभने उहाँले देख्नु भएन नि त बाट उहाँले चाहिँ नि त्यो प्रस्तुतिकरणमा, त्यो प्रयोगात्मक रूपमा उहाँले अब त्यो ज्ञानलाई अभिमुखीकरण गर्नुहुनेछ। उहाँको अध्ययन नर, किनकि भागवतमै सुरुमै मङ्गलाचरण भनिएको छ कि मुहुरहो रसिका भुवि भावुका, यो त बारम्बार यो त चाहिँ नि लिइरहनु पर्ने पिरहनु पर्ने चिज हो भागवत। त्यस
मैले चाहिँ मेरो तर्फबाट सक्दो राम्रो गर्ने कोसिस गरिराखेको छु। गुरुजी भनिहाल्नुभयो, अध्ययन भन्ने कुरा निरन्तर हुने हो, सकिने कुरा होइन। अब अघि एउटा कुरा पनि उठे, विभिन्न विरोधहरू भइराखेका छन् भन्ने कुरा, नकारात्मक टिका टिप्पणीहरू पनि भइराखेका छन् भन्ने कुरा छ। एउटा फरक क्षेत्रबाट फरक क्षेत्रमा प्रवेश गर्दाखेरि हरेक मान्छेले सामनाको चुनौतीहरूको सामना गर्दै जानुपर्ने हुन्छ। र मेरो पनि विशेष गरी पूर्व जिन्दगीहरूसँग लिएर टिका टिप्पणी, पूर्व जिन्दगी सबैजनालाई थाहा नै छ, अवगत नै छ। र मैले अँगालिरहेको क्षेत्रलाई समेत लिएर अनि कसै कसैले त हामी बिना कसरी अगाडि बढ्नुहुन्छ। म गीत सङ्गीतबाट कलाकारिताबाट आएँ, त्यही भएर कलाकारितालाई अलिकति अपमानजनक हिसाबले प्रस्तुत गरियो। मैले कलाकारिता नगरेर अन्य कुनै जस्तै कुनै सरकारी जागिरहरू अथवा केही गरेको भएर फलानु जागिर खानेले भागवत पढी भन्थ्यो होला। त्यो आरोप लाउनेले त जति पनि लगाइरहन्थ्यो भने खुट्टा तान्यो।
अनि खुट्टा तान्नेहरू त
कुरा बुझिरहेको छैन, मान्छे वर्तमान र भविष्यमा चाहिँ नि रहनुपर्छ। त्यस कारणले हिजो हामी आमाको कोखबाट जन्मिएर जब हामी हुर्किँदै थियौँ, हामी झोलुङ्गामा बस्दाखेरिमा हामीले त्यहाँ उहाँलाई हामीले बायसको हिसाबबाट भन्दा पनि उहाँलाई हामीले मित्रताको हिसाबबाट अगाडि बढाउँ, किनकि उहाँ अब हाम्रो सदस्य हुनुभयो, अब हाम्रो अध्यात्म क्षेत्रको नवप्रवेशी।
यही माघ 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका 1 रानीवन काठमाडौँमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना हुँदैछ। सम्भवतः योगमाया सखी जेरी यानि गायिका
नागभूषण महादेव मन्दिर छुटायो तिमीले।
ए अलि अप्ठ्यारो चाहिँ त्यही भएर मैले नपढेँ।
कस्तो अप्ठ्यारो, कस्तो
ल
सोस्ता नि पढ्छु भन्छ अझ।
5 6 7 go।
ल ल 3 2 1 गयो त। यही माघ 22 गतेदेखि 30 गतेसम्म श्री नागभूषण महादेव मन्दिर परिसर नागार्जुन नगरपालिका 1 रानीवन काठमाडौँमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना हुँदैछ। विशेष त यस महायज्ञमा योगमाया सखी जेरी यानि गायिका बबिता बानिया जेरीले आफ्नो पहिलो कथा वाचन अथवा कथा प्रवचन त्यहाँबाट गर्नुहुनेछ। आज गायिका बबिता बानिया जेरीसँगै यानि योगमाया सखीसँगै उहाँलाई यो क्षेत्रमा प्रेरित गराउने उहाँको गुरु वरदान थपलिया गुरुसँगै हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रमको बारेमा आज पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। समग्र रूपमा यो कार्यक्रम के कस्तो तयारी भइरहेको छ भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं समर। एकचोटि फेरि भन्छ है गुरु, गुरुको अगाडि ताली हुन्छ क्या? ओके।
ल, स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपाल भवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम। धन्यवाद सबैजनालाई।
ओके, यो कार्यक्रमको तयारी चाहिँ कस्तो भइरहेको छ? तपाईँकै इतिहासमा पहिलो पटक अब यसरी कथावाचिकाको रूपमा पहिलो कार्यक्रम गर्दै हुनुहुन्छ दिदी, थोरै तपाईँबाट जाउँ न, कार्यक्रमको तयारी के कस्तो भइरहेको छ, कहाँ पुग्यो, के के हुँदैछ?
अध्ययन निरन्तर छ। पहिलो कार्यक्रम सत्सङ्ग अनि भजन कीर्तनको हिसाबबाट अगाडि बढ्दैछ। वाचन सँगसँगै प्रचार प्रचारहरूको मिति तोक्ने, स्थान तोक्ने र प्रचार प्रचारको काम तीव्र गतिमा र मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने तयारीहरू पनि मैले एकदम गहिरो र तीव्र रूपबाट नै गरिरहेको छु अहिले चाहिँ।
ओके, तपाईँहरू अहिले प्रचार प्रसारमै हुनुहुन्छ होइन?
हजुर।
त्यो 7 दिनसम्म चल्ने यो जुन सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ, तपाईँले एक्लै हो त्यहाँ कथा वाचन गर्ने कि अरू गुरुहरू पनि हुनुहुन्छ कि, यो चाहिँ के छ नि?
कथाको पाठ, विशेष सत्सङ्ग कथाहरू, भजन कीर्तनहरू चाहिँ मैले नै हो। अन्य कार्यहरू पनि हुन्छन् त्यहाँ, वैदिक ब्राह्मणहरूबाट पुरा हुन्छ अनुष्ठानात्मक रूपबाट। त्यो चाहिँ गुरुज्यूले अझै प्रकाश पारिदिनु भयो भने सहज हुन्थ्यो।
ओके, गुरुबाटै जाउँ न त।
सर्वप्रथम आफ्नो निरन्तर अध्ययनलाई अगाडि बढाउँदै यो अध्ययनलाई व्यास मञ्चबाट अझ प्रखरित निखार्न, अझ निखारेर प्रखर रूपमा चाहिँ नि अभिव्यक्त गर्नको लागि उद्यत रहनुभएकी आफ्नो सबैभन्दा प्यारी चेली शिष्या योगमाया सखीलाई यो कार्यक्रम आयोजना भएको र उहाँले वाचन गर्ने भन्ने खबर मैले सुन्न पाउँदा म अत्यन्त उत्साहित छु, खुसी छु र मलाई विश्वास पनि छ उहाँले यो कार्यक्रम अत्यन्त राम्रो तरिकाबाट, उत्कृष्ट तरिकाबाट सम्वरण गर्नुहुनेछ। अब यो कार्यक्रममा उहाँले मलाई जोड्नुभयो, किनकि हजुरले पनि यो पहिलो कार्यक्रम हो गुरु, हजुरले यसमा अलिकति चाहिँ नेतृत्व लिएर नै अगाडि बढ्नु पर्यो, हजुरले नै यो कार्यक्रमको एउटा प्रारूप तयार गर्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो। जसका कारणले गर्दाखेरिमा यसको कार्यक्रमलाई हामीहरूले श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको रूपमा अगाडि बढाउन गइरहेका छौँ। अनुष्ठानात्मक जो यज्ञमा जति पनि अङ्गहरू हुन्छन्, यज्ञका अङ्ग प्रत्यङ्गहरू, म आफै यो यज्ञमा हुन्छु र यो यज्ञको म आफैले नै यहाँ चाहिँ नेतृत्व लिएर वैदिक ब्राह्मणहरूद्वारा यो यज्ञलाई अनुष्ठानात्मक रूपमा पनि हामीहरूले यसलाई सम्वरण गर्नेछौँ भने, परिपूर्ण गर्नेछौँ भने यसको सत्सङ्गात्मक कथा वाचनको पाटो चाहिँ हाम्रो सखीजीले नै नेतृत्व लिनुहुनेछ र सत्सङ्गात्मक प्रवचन उहाँबाट हुन्छ र म आफै यो कार्यक्रममा उहाँको साक्षीको रूपमा बसेर आद्योपान्त सुरुदेखि अन्तिमसम्म उहाँको कथालाई उहाँले अभिव्यक्त गर्न सक्नुभयो कि भएन, उहाँले वाचन गर्न सक्नुभयो कि भएन भनेर साक्षीको रूपमा म पनि त्यहाँ रहन्छु, त्यो सत्सङ्ग कार्यक्रममा म पनि रहन्छु।
त्यसो तपाईँहरूले बनाएको ब्यानरमा चाहिँ दिदीको मात्रै तस्बिर देखिएको छ होइन?
हजुर।
योगमाया सखी जेरी मात्रै हुनुहुन्छ, त्यो भएर सोधेको मैले। अरू
अब यस्तो छ, तस्बिर त हामी विशेष गरी त हाम्रो भगवानको तस्बिर छ त्यहाँ, हामी चाहिँ नि भगवानलाई नै हाम्रो चाहिँ नि मुख्य साक्षी भगवानै भइबक्सिन्छ। अब सखीजीको यो पहिलो कार्यक्रम भएको कारणले उहाँको अलिकति प्रचार पनि गर्नुपर्ने र उहाँलाई चाहिँ नि यो बाहिर पनि ल्याउनु पर्ने भएको कारणले उहाँको तस्बिरलाई अगाडि बढाएको। अन्य सबैको तस्बिर राखेर त एउटा फ्लेक्स अथवा चाहिँ त्यो राम्रो पनि हुँदैन, फेरि फोटै धेरै फोटोप्रेमी पनि हुनु हुँदैन भनेरै अन्य कलाकारहरू, अब अहिले त यज्ञाचार्य उपवाचकदेखि लिएर कलाकारहरूसम्मको फोटो राख्ने चलन पनि आइसक्यो, तर हामी त्यसो गर्दैनौँ, किनकि एउटा उसमा धेरै फोटो राखेर त्यो अलि राम्रो पनि सुहाउँदैन। त्यही भएर उहाँलाई नै फोटोको रूपमा, किनकि उहाँ चर्चित पनि हुन्छ, उहाँको पहिलो पनि भएको कारणले त्यसो गरेको।
ओके, अब यहाँ धेरै प्रश्नहरू त अहिले एकैछिन जोडाउँला, त्योभन्दा पहिला यो कार्यक्रमहरू चाहिँ के के तय गर्नु भएको छ तपाईँहरूले? एक हप्ते कार्यक्रम चाहिँ के के हुन्छ, कुन ठाउँमा हुँदैछ भन्ने धेरैको प्रश्न छ के। जेरीको कथा त सुन्न जाने हो तर कहाँ जाने हो भन्ने धेरैको मनमा उठेको प्रश्न छ।
हैन, एक हप्ताको कार्यक्रम चाहिँ के के तयार भएको छ र कार्यक्रम स्थलबाट सुरु गरौँ।
हुन्छ, हाम्रो यो रानीवन नागार्जुन नगरपालिकाको वार्ड नम्बर 1 मा अहिले यहाँ रानीवन भन्ने स्थान छ। यहाँ प्लानिङको क्षेत्रमा त्यहाँ चाहिँ नि श्री नागभूषण महादेव मन्दिर अत्यन्त दिव्य रूपमा विराजमान भइबक्सेको छ। उहाँ महादेवकै मन्दिरकै प्राङ्गणमा उहाँलाई साक्षी राखेर यो पहिलो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमको कलश यात्रा माघको 22 गतेको दिनबाट कलश यात्रा हुनेछ। त्यसै गरिकन 23 गतेबाट सत्सङ्ग कार्यक्रम अनुष्ठान वैदिक ब्राह्मणहरूद्वारा बिहानको प्रातकालमा वैदिक अनुष्ठान हुन्छ। वैदिक ब्राह्मणद्वारा आचार्य गुरुहरूद्वारा पाठ पारायण हुन्छ, नित्य हवन हुन्छ। अनि मध्याह्न 12 बजेपछि 1 बजेसम्म त्यहाँनिर त्यहाँ एउटा मध्याह्न ब्रेक हुन्छ भने 1 बजेबाट 5 बजेसम्म सखीजीका मुखारविन्दबाट एकदम सङ्गीतमय कथावाचन हुनेछ। अनि त्यसपछि साँझमा पनि हाम्रो महात्म्य सत्र, भजन कीर्तन, झाँकीहरू त्यो सबै हुनेछ।
एक हप्तासम्म तपाईँ दिदीको साक्षी बसेर सबै उहाँको कथा वाचनको नेतृत्व तपाईँले गर्नुहुन्छ साक्षी बसेर।
हो हो, त्यही नै हो। म आफै त्यहाँ बसेर उहाँलाई चाहिँ उहाँको कार्यक्रममा साक्षीको रूपमा मैले चाहिँ नि रहन्छु।
जस्तो उहाँ माता बन्दै गर्दा यी बिचमा धेरै उत्तर चढावहरू आए, कतिको प्रशंसा पाउनुभयो, कतिको गाली पाउनुभयो, कतिले त नकारात्मक रूपमा कमेन्ट गरे होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर धम्काए, विभिन्न किसिमका यी समाचारहरू बाहिरिरहेका छन् होइन। कतिले भने 3 महिना भारतको वृन्दावन गएर आएर माता बनिन्छ र कति साधना गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। यो बिचमा गायिका बबिता बानिया जेरीलाई माता बनाउने गुरु तपाईँ नै हो। कतिले चिन्नु भयो होला, कतिले चिन्नु भएन होला। आज हामी यो फ्रेममा देखाइरहेका छौँ, यति धेरै क्यामेराका बिच प्रधान थपलिया तपाईँ हुनुहुन्छ, जसले गायिका बबिता बानिया जेरीलाई माता बनाउनु भयो। जेरी चाहिँ तपाईँसँग कसरी जोडिन पुग्नुभयो, कति समयदेखि तपाईँबाट ज्ञान लिइरहनु भएको थियो, यो चाहिँ थोरै भन्दैन गुरु।
यो एउटा रमाइलो प्रसङ्ग छ यो पनि, किनभने एकजना मेरो अत्यन्त प्रिय दिदी हुनुहुन्छ, सावित्री सहयात्री दिदी, उहाँसँग उहाँको चाहिँ नि जोडाव रहेछ। जो सावित्री दिदीकोमा मैले 4 पटक भागवत भने अनि त्यहाँ उहाँले चाहिँ नि बिन्ती बिसाउनु भयो। म धेरै गुरुहरू कहाँ गएँ, धेरै गुरुहरूको ढोका ढकढक्याउन गएँ, किनकि मेरो जीवनमा जब जीवन र मृत्युको दोसाँधमा थिएँ गुरु, त्यो बेलामा मैले दिन रात मैले चाहिँ नि भागवत प्रवचनहरू सुनेर मैले मेरो चाहिँ नि समय यापन गरेँ। त्यति बेलाबाट मलाई भागवतप्रति एकदमै अनुराग चाहिँ पैदा भयो, प्रेम पैदा भयो। कहाँ गएर पढ्ने होला भनेर म धेरै गुरुहरूको ढोका ढकढकाएँ, तर मैले पाइनँ भनेर सावित्री दिदीकोमा उहाँले चाहिँ नि त्यहाँ भएपछि सावित्रीले मेरो गुरु हुनुहुन्छ, उहाँसँग भेटाउँछु भन्नुभयो। सावित्री दिदीले भेटाइदिनु भयो। त्यसपछि अनि उहाँ र मेरो भेटघाट भयो। सुरुमै उहाँले सच्चिदानन्द रूपाय भन्ने श्लोकमा चाहिँ उहाँले मलाई सुनाउनु भयो अनि त्यसको अर्थ पनि उहाँले भन्नुभयो। अझै मैले विस्तार रूपमा अर्थ उहाँलाई पढाइसकेपछि ल अब म जसरी पनि पढ्नु पर्यो भनेर उहाँले चाहिँ भनेपछि यो कहिलेको भन्दा यो सायद दसैँपछि गएको सालको दसैँपछि तिहार, ए दसैँ तिहारको बिचमा हुनुपर्छ यो।
म युकेबाट फर्केको केही समयपछि।
हो हो, त्यो बेलामा हुनुपर्छ। अनि त्यसपछि उहाँको र मेरो भेट भयो र अनि म नियमित रूपमा यही उहाँकै चाहिँ नि घर जहाँ उहाँ बस्नुहुन्थ्यो रानीवनमा, हो त्यही घरमा नै गएर मैले उहाँलाई नियमित रूपमा चाहिँ नि 3 घन्टा 4 घन्टासम्म दिनको त्यसरी चाहिँ पढाउँदै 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 आएँ। र अनि उहाँलाई यहाँ फेरि धेरै व्यस्तता हुनुभयो बिचमा, हजुर यहाँ एक अलिक व्यस्तता भयो, यो पढेका कुराहरूलाई अलिकति साधना गर्नु र भक्ति पनि अलिकति बढाउनु पऱ्यो, वृन्दावन गइबक्सेस् केही समय भनेर अनि उहाँलाई मैले सत्सङ्गकै लागि वृन्दावन पठाएँ। त्यहाँ धेरै विद्वान गुरु महात्माहरूसँग उहाँको चाहिँ नि त्यहाँ सत्सङ्ग भयो। 3 महिना उहाँले खुब चाहिँ भागवतीय सत्सङ्ग गरेर आउनुभयो वृन्दावनबाट। र त्यसपछि मैले पनि उहाँमा परिवर्तन पाएँ। यहाँ हुँदा उहाँको जुन थियो उताबाट आइसकेपछि झन् उहाँमा चाहिँ नि परिवर्तन पाएँ, भक्तिको रङमा यसरी घुलिएर आउनुभयो। त्यसपछि त उहाँ अहिले त पुरै राधे राधे भइबक्सिन्छ, हजुरलाई थाहा छ, जहाँ जहाँ राधे राधे भइबक्सिन्छ। भनेपछि वृन्दावनले उहाँलाई भक्तिमा, यहाँ अध्ययन यहीँ भइरहेको थियो र त्यहाँ भएपछि त्यो ज्ञानमा उहाँले भक्ति मिसाइदिनु भयो र अहिले उहाँ ज्ञान र भक्तिको चाहिँ नि एकाकार रूपमा जानुभएको छ। अब त्यसमा अलिकति वैराग्य मिसिएपछि योगमाया सखी साँच्चीकै हाम्रो चाहिँ नि भगवानको दासी चाहिँ भइबक्सिन्छ। अनि हामीहरू सबैको चाहिँ अत्यन्त सखी भइबक्सिन्छ। उहाँको एकदमै राम्रो हुनेवाला छ। धेरै अध्ययन, मेहनती, धेरै मेहनती, यति मेहनत गर्ने मान्छे मैले, किनकि मेरो कक्षामा पढ्नेवाला अहिले पनि हुनुहुन्छ 16-17 जना, अनलाइनमा मैले बेलुका बेलुका पढाउँछु अहिले पनि। अनि कति योभन्दा अगाडिका सिफ्टमा पढ्नु भएकाहरू पनि हुनुहुन्छ। सबैजना जस्तो हाम्रो गीता निरौलाहरू लगायतका दिदीहरू पनि भइबक्सिन्छ, उहाँहरूले पनि भागवत वाचन गरिसक्नु भएको छ, अरू अरू पनि भइबक्सिन्छ। जसमध्ये सबै राम्रो, तर उहाँकोमा चाहिँ अझै विलक्षण प्रतिभा देखेँ क्या मैले। त्यो एउटा मेहनत, त्यो एउटा चाहिँ त्यो देखेँ, त्यो क्षमता पनि छ। त्यस कारणले मलाई विश्वास छ उहाँको राम्रो।
अर्को तपाईँसँग आएर ज्ञान लिएको चाहिँ 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो।
1.5 वर्ष भयो, 1.5 वर्ष, हजुर, 1.5 वर्ष हुन लाग्यो।
धेरैले त नकारात्मक रूपमा विश्लेषण गर्नुभयो क्या अहिले पछिल्लो समय। न त उहाँको अब कथा त पर्सि हामी 22 गतेदेखि 30 गतेको एक हप्तेमा अवधिमा सुनिहाल्छौँ, कस्तो वाचन गर्नुहोला, कस्तो प्रस्तुति दिनुहोला भन्ने। यहाँ चाहिँ प्रस्तुति नहेरिकन पहिले जज गरिदिए क्या। तपाईँले पनि हेर्नुभयो होला नि, नकारात्मक रूपमा धेरैले विश्लेषण गरिरहेका छन्। के भन्नुहुन्छ जुन उहाँको काम नहेरिकन, उहाँले कस्तो कर्म गर्नुहुन्छ, उहाँको कथा नसुनिकन होइन, पहिला काम हेरेपछि न रिजल्ट नतिजा आउने हो, यहाँ त पहिल्यै एक्जाम नहुनु पूर्वै रिजल्ट आइसक्यो क्या।
होइन, उहाँहरूलाई पनि मेरो धन्यवाद छ, उहाँलाई पनि नमस्कारै गर्न चाहन्छु, किनकि त्यस्ता प्रतिक्रियाहरूले थप उहाँलाई चाहिँ नि जिम्मेवार बनाउँछ नि, सजग बनाउँछ नि। ओहो, म चाहिँ झन् उहाँलाई मेहनतमा चाहिँ झन् अभिमुख बनाउँछ। त्यसकारण उहाँको त्यो प्रतिक्रियालाई मैले चाहिँ नि अत्यन्त सम्मानै गर्न चाहन्छु र योगमायाजीलाई त्यो कमेन्टहरू हेरेर हजुरले थप जिम्मेवार भएर अध्ययन गर्नु र लगनशील बन्नुहोस् भन्नलाई यो पनि म उहाँलाई सुझाव दिन चाहन्छु। भने अर्को कुरा के छ भने उहाँहरूको एउटा जिज्ञासा स्वाभाविक पनि छ, किनभने उहाँले देख्नु भएको छैन नि त, किनकि यो अध्ययन गोप्य रूपमा भइरहेछ। आज हजुरहरू आइबक्स्यो न, हजुरहरूले पनि आज देखिबक्स्यो नि, नभए त यो गोप्य रूपमा अध्ययन भइरहेछ। अब हजुरले देखि यहाँ पुस्तकहरू देखिहाल्नु भएको छ, यहाँ उहाँलाई एक एक श्लोक मैले यसरी चाहिँ नि यहाँबाट चाहिँ लेखाउँदै रटाउँदै पढाउँदै गरेको छु। यसरी एक एक श्लोकहरू चाहिँ नि यसरी रटाउँदै पढाउँदै गरेर सब चाहिँ लेखाएको छु। यो सब चाहिँ यो सब नोटहरू हो होइन। त्यसपछि उहाँको अनन्त अध्ययन, मेरो पनि अनन्त अध्ययन चलिरहन्छ। अध्ययन सकेर पर्टिकुलर टाइममा सकिने कुरा होइन। उहाँको मैले मेरो विश्लेषणमा उहाँको अध्ययन व्यास मञ्चबाट अब सुरु भयो, त्यो पनि अध्ययन नै हो, त्यो पनि सिकाइ हो।
सिकाइ हो,
उहाँले अहिले कोठाभित्र बसेर पढिरहेको ज्ञान अब उहाँ व्यास मञ्चबाट चाहिँ नि सारा भक्तजनहरूको अगाडिबाट उहाँले चाहिँ नि त्यो प्रस्तुतिकरणमा, त्यो प्रयोगात्मक रूपमा उहाँले अब त्यो ज्ञानलाई अभिमुखीकरण गर्नुहुनेछ। उहाँको अध्ययन नर, किनकि भागवतमै सुरुमै मङ्गलाचरण भनिएको छ कि मुहुरहो रसिका भुवि भावुका, यो त बारम्बार यो त चाहिँ नि लिइरहनु पर्ने पिरहनु पर्ने चिज हो भागवत। त्यस कारणले गर्दा अध्ययन सकिया छैन। तर एउटा कुरा चाहिँ मलाई के विश्वास छ भने उहाँले पहिलो भागवत जो गर्दै हुनुहुन्छ, किनकि यहाँ त धेरै भागवत कथाकारहरू हुनुहुन्छ नि त, तर त्योभन्दा कम्ती चाहिँ हुँदैन, यो चाहिँ मलाई पूर्ण विश्वास छ।
यहाँको सम्भावना राम्रो देख्नुहुन्छ तपाईँले?
किनभने मैले अध्ययन गराउँदा थाहा हुन्छ नि, किनकि उहाँलाई जुन श्लोकहरू पढाएँ त्यो पढाउँदाखेरि उहाँले त्यो लिनुहुन्छ कि त्यो क्षमता उहाँको यस्तो छ कि ट्याक्क मैले यहाँबाट जे पढाउँछु त्यो टकटक लिनुहुन्छ। पहिलोचोटि हो नि त, किनकि उहाँको पिताजी पण्डित होइन, उहाँको चाहिँ नि हजुरबुवा पण्डित होइन, उहाँको घरमा कोही काहीँ यस्तो चाहिँ केही छैन। यो बिल्कुल फरक पाटोबाट संस्कृतमा आएर पनि यत्तिको चाहिँ गर्न सक्नु भनेको म त उहाँलाई साँच्चीकै उहाँ चेली भन्दा नि उहाँ मेरो गुरु नै हो। त्यस कारणले गर्दाखेरि म त उहाँलाई त नमस्कार गर्न चाहन्छु। उहाँको यो एउटा अदम्य क्षमता उहाँको जो छ, उहाँले यसलाई अत्यन्त मर्यादित तरिकाबाट अगाडि बढाउनुहुन्छ, यसमा म विश्वस्त छु।
ओके, थोरै दिदीसँग जोड्यौँ न। अब गुरुले त भनिहाल्नुभयो होइन, ज्ञान भन्ने कुरो कहिले पनि सिकेर सकिँदैन भनिन्छ, अनन्तकालसम्म भइरहन्छ अरे सिकाइका कुराहरू। तपाईँको यो पर्सि अब एउटा जीवनकै पहिलो परीक्षा तपाईँले दिँदै हुनुहुन्छ, यो परीक्षाबाट पक्कै पनि तपाईँ सफल हुनुहुन्छ भनेर धेरैले आकलन गरेका छन्। यहाँ गुरुले स्वयं भन्नुभयो अहिले बजारमा चलेका भन्दा कम्ती हुन्नन् भन्नुभएको छ। तयारी चाहिँ के कस्तो गरिरहनु भएको छ नि कथाको चाहिँ पर्सिको कार्यक्रमको चाहिँ?
मैले चाहिँ मेरो तर्फबाट सक्दो राम्रो गर्ने कोसिस गरिराखेको छु। गुरुले भनिहाल्नुभयो, अध्ययन भन्ने कुरा निरन्तर हुने हो, सकिने कुरा होइन। अब अघि एउटा कुरा पनि उठे, विभिन्न विरोधहरू भइराखेका छन् भन्ने कुरा, नकारात्मक टीका टिप्पणीहरू पनि भइराखेका छन् भन्ने कुरा छ। तर मैले चाहिँ ती नकारात्मक टीका टिप्पणीहरूलाई पनि सकारात्मक रूपबाट लिएको छु। म यो भागवत क्षेत्रमा प्रवेश गर्दै गर्दा, अध्यात्मलाई अँगाल्दै गर्दा, सत्सङ्गलाई अँगाल्दै गर्दा अलिकति यो हाम्रो धर्ममा विधर्मीहरू बढेर सनातन धर्मको अलिकति विखण्डन भइरहेको बेलामा यस्तो चासो चिन्ता हुनु स्वाभाविक नै हो। मैले सकेसम्म सनातन धर्मलाई, अध्यात्मलाई, हाम्रो मर्यादालाई कायम गर्दै, जोगाउँदै, मूल मर्महरूलाई अँगाल्दै अगाडि बढ्नेछु र विखण्डनतर्फ होइन कि झन् अखण्डतर्फ चाहिँ उन्मुख हुनेछ भन्ने विश्वास लिएको छु। र जो जति म त एकदमै आभारी छु, कृतज्ञ छु। धेरै मेरो शुभचिन्तकज्यूहरू, आदरणीय गुरुजनहरूले पनि गर्नुभएको टिका टिप्पणीमा, कति टिका टिप्पणीमा त ममा भएको कमजोरी मैले उहाँहरूले औँल्याइदिनु भएको जस्तो लाग्यो। थप अध्ययनहरू गरिराखेको छु, मिहिनेत गरिराखेको छु र यो सबैले म प्रति दर्शाउनु भएको माया, ममता र चासो हो, मार्गनिर्देशन हो। यहाँहरू सबैप्रति म एकदमै कृतज्ञ छु। म मेरो तर्फबाट सक्दो कोसिस गरिराखेको छु। आशा छ मेरो कोसिस सफलतातर्फ नै उन्मुख हुनेछ।
जस्तो बिचमा तपाईँले कोटीमा पनि प्रस्तुति दिनुभयो, त्यस पछाडि गुरुले आयोजना गरेको एउटा भागवत राम मन्दिरमा पनि हामीले रामकोटमा गएर पनि तपाईँका प्रस्तुति हेऱ्यौँ, त्यहाँ पनि धेरै दर्शक जुम्नु भएको थियो। अब अहिले 22 गतेबाट सुरु हुने कार्यक्रममा पनि अब धेरै उत्साहित हुनुहुन्छ सुन्नका लागि। कति धेरै कलाकारहरू, कति धेरै अग्रज, कति धेरै गुरुहरूले आशीर्वाद दिनुभएको छ। तर बिचमा तपाईँलाई अलिकति नकारात्मक रूपमा विश्लेषण गरे अरे, तपाईँलाई धम्की दिए अरे, गाली गलोज गरे अरे भन्ने कुराहरू पनि आएका थिए। यो चाहिँ के हो दिदी, सत्यता हो यो कुरा?
सत्यता नै हो। किनभने एउटा फरक क्षेत्रबाट फरक क्षेत्रमा प्रवेश गर्दाखेरि हरेक मान्छेले सामनाको चुनौतीहरूको सामना गर्दै जानुपर्ने हुन्छ। र मेरो पनि विशेष गरी पूर्व जिन्दगीहरूसँग लिएर टिका टिप्पणी, पूर्व जिन्दगी सबैजनालाई थाहा नै छ, अवगत नै छ। र मैले अँगालिरहेको क्षेत्रलाई समेत लिएर अनि कसै कसैले त हामी बिना कसरी अगाडि बढ्नुहुन्छसम्म पनि भन्नुभयो। अनि मैले सबैलाई पर्खिनुहोस्, हेरौँ, समय आउला, हजुर हामीहरू पनि सँगै सहयात्रा गर्ने समय पनि आउला भने मलाई त्यसमा पनि केही गुनासो छैन। कतिपय चाहिँ कस्तो आरोप छ भने श्रीमान छोड्ने, पोइ छोड्ने, अनि त्यसपछि आउने, मन बुलाउने जस्तो बाटो भयो भागवत भन्नुभएको छ। यो त अब मलाई कस्तो लाग्छ भने यो आरोप प्रत्यारोप लाउनेले जस्तै भए पनि आरोप लगाइरहन्छ। जस्तै अहिले मेरो परिवार विच्छेद भएको छ, पोइ छोडेर आएकीले भागवततिर लाग्यो भनेको छ। यदि मेरो परिवार विच्छेद भएको हुन्थेन भने पनि सँगै श्रीमान साथमा चाहिनेले भागवत पढी भन्थ्यो होला, अथवा अर्कै लान्छना लाउँथ्यो होला। म गीत सङ्गीतबाट कलाकारिताबाट आएँ, त्यही भएर कलाकारितालाई अलिकति अपमानजनक हिसाबले प्रस्तुत गरियो। मैले कलाकारिता नगरेर अन्य कुनै जस्तै कुनै सरकारी जागिरहरू अथवा केही गरेको भएर फलानु जागिर खानेले भागवत पढी भन्थ्यो होला। त्यो आरोप लाउनेले त जति पनि लगाइरहन्छ भने खुट्टा ताने,
भने खुट्टा तान्नेहरू त कहाँनिर अलिकति सानो गल्ती भेटिन्छ र आरोप लाउन भनेर बसिरहेको हुन्छन्।
खुट्टा तानेकै राम्रो, यसो खुम्चेका नसाहरू पनि तन्किन्छन् भन्छ।
होइन, यो अध्यात्म क्षेत्रमा के छ भने यो यतैबाट लाग्यो भन्दा बाहिरबाट आएको मान्छेको तरक्की चाहिँ छिटो हुन्छ। जस्तो पाइलट बाबा भन्ने हजुरले सुन्नु भएको छ, पाइलट बाबाको इतिहास पनि पढिबक्छस्। सद्गुरुदेव अहिले जो हाम्रो हुनुहुन्छ सद्गुरुदेव जग्गी वासुदेव, उहाँको पनि इतिहास हेरिबक्छस्। यही जो जुन गुरुकुलबाट नै आइरहेको वालाहरूको भन्दा बाहिर क्षेत्रबाट आए यो आध्यात्मिक क्षेत्रमा आएको मान्छेको अध्यात्मप्रतिको लगाव र साधना र तरक्की छिटो भएको छ। त्यसकारण हामीले अर्को क्षेत्रबाट आएकोलाई के गर्ने भने जनसम्मान पो गर्नुपर्छ त, हामीले बायस गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरिमा म सबैजना यो क्षेत्रका, किनकि म त यही क्षेत्रको मान्छे भएको कारणले म सबैजनालाई यही आह्वान गर्न चाहन्छु कि उहाँलाई हामीले बायसको हिसाबबाट भन्दा पनि उहाँलाई हामीले मित्रताको हिसाबबाट अगाडि बढाउँ, किनकि उहाँ अब हाम्रो सदस्य हुनुभयो, अब हाम्रो अध्यात्म क्षेत्रको नवप्रवेशी सदस्य हुनुभएको छ, उहाँलाई हामीले सम्मान गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यसमा चाहिँ मेरो पनि कुरा छ। किनकि विगत कसैको पनि हेर्नु हुँदैन, विगत हेर्ने भने त्यत्रो रामायण लेख्नेवाला वाल्मीकि पनि त होइन, उहाँको पनि विगत त्यस्तो भयो।
वाल्मीकि रत्नाकर डाकु
कालिदासकै पनि हजुरलाई थाहा छ। अब हाम्रो भागवतमा सबै गुरुहरूले कथा गर्नुहुन्छ, पिङ्गला नाम गरेकी एकजना पात्र आउँछ त्यहाँ, उहाँको पनि विगत त्यस्तो। त्यस कारणले मान्छेले विगतलाई विगत हेर्ने मान्छेलाई बुढ्यौली भनिन्छ। कुरा बुझिरहेको छैन, मान्छे वर्तमान र भविष्यमा चाहिँ नि रहनुपर्छ। त्यस कारणले हिजो हामी आमाको कोखबाट जन्मिएर जब हामी हुर्किँदै थियौँ, हामी झोलुङ्गामा बस्दाखेरिमा हामीले त्यहाँ चाहिँ नि आची पनि गऱ्यौँ, आफै हातले चलायौँ होला, खायौँ होला। अब त्यो बचपना गरेर अब हामी अहिले त्यो गर्छौँ त। त्यस कारणले हिजो के गर्यो तिर्न, अब हामी के गर्ने, कसरी अगाडि जाने, त्यतातिर चाहिँ नि अगाडि हुनुपर्छ
विगत खोताल्यो भने त कोही पनि चोखै छैन नि, त 100मा 100 को छ होला र?
होइन। अब हाम्रै भित्र, अब भित्र छिर्दा हाम्रै पेटभित्र, हामी भित्रभित्र हामी यहीँभित्र के के छ हेरिबक्छ न होइन।
सबैको विगत हुन्छ नि।
त्यस कारणले त्यतातिर नगइकन अब हामीले जेरीजीलाई, योगमाया सखीजीलाई कसरी चाहिँ इन्सपायर गरेर, कसरी चाहिँ आध्यात्मिक चाहिँ उहाँमा साधना गराएर, कसरी यो उसबाट एउटा चाहिँ नि एउटा सुन्दर गहना बनाएर यो समाजको एउटा चाहिँ नि उहाँलाई चाहिँ नि एउटा आइडियल पर्सन बनाउने र सनातन धर्मको डङ्का हाम्रो चाहिँ नि एकदम देश विदेशसम्म पिट्नु छ। हामीले सनातन धर्मको एकदम प्रचार प्रसार गर्नु छ, त्यो बबिताजीबाट हुन्छ। किनकि मैबाट भएको छैन। अब मैबाट अब म अहिले हजुरहरू आइबक्स्यो र पनि किन त वरदान थपले भनेर आइबक्स होइन नि त। हजुर अहिले किन आइबक्स्यो त? बबिताजीको गुरु भनेर आइबक्स हो नि त, कुरा बुझिबक्स छैन। त्यस कारणले गर्दा म जस्तो होइन, यो त क्लियर, यो भन्न हामीले लजाउनु हुँदैन। अब जो म आबाल बच्चादेखि जो संस्कृत नै पढिरहेँ, संस्कृत नै पढेँ, यसैमा चाहिँ म लाग्यो लागेँ, तर मबाट त्यो के भएको छ त? तर अब उहाँबाट त्यो हुन्छ, उहाँले देश विदेश देशका पनि कुना कन्दरा सबैतिर अहिले विधर्मीहरूको जो चाहिँ दबदबा आएको छ त्यसलाई सारा निर्मूल गरेर सनातनको चाहिँ उहाँले अब चाहिँ बाजा बजाउँदै सनातनको चाहिँ अभिवृद्धि गर्नुहुनेछ भन्ने यसमा चाहिँ मलाई पूर्ण विश्वास छ।
तपाईँलाई चाहिँ यही क्षेत्रका मान्छेहरूले भन्नुभयो हामी बिना कसरी अगाडि बढ्लास् भनेर?
छन् केही अब मान्छेलाई अगाडि बढ्दै गर्दा रोक्न खोज्ने, हतोत्साही बनाउने तत्त्वहरू हुन्छन्। त्यस्ता तत्त्वहरू भएनन् भने पनि अगाडि बढ्न सकिँदैन। मैले त सबै सकारात्मक रूपबाट नै लिएको छु, किनभने यो पनि मेरो लागि एउटा मार्गनिर्देशन हो, एउटा सिकाइ हो। कसरी अगाडि बढ्नुपर्छ, कसरी सजग रहनुपर्छ, कसरी तयारी गर्नुपर्छ, मेरा कमजोरीहरू के के छन्, कुन कुरामा चाहिँ म जोगिनुपर्छ अथवा कुन कुरालाई अँगाल्दै जानुपर्छ भन्ने कुरा त मैले पाठ सिकेँ नि त।